ओखलढुङ्गी जनताहरूलाई र युवा युवती भाइ बहिनीहरूलाई जति पनि देशमा नभइकन विदेशमा पलायन भइरहेका व्यक्तित्वहरूलाई मैले फर्काउनको निम्ति मैले एउटा परियोजनाहरू सङ्कल्पहरू बोकेका छौँ। त्यो मेरो आफ्नो भिजनहरू रहेका छन्। त्यसैले म यति पनि कुराहरू यहाँसम्म भन्न चाहन्छु कि उहाँहरूलाई फर्काउनु निम्ति र जनतालाई सस्टेन गर्नुको निम्ति, युवा युवतीलाई सस्टेनेबल गर्नुको निम्ति त्यसै मुखले र भाषणले गरेर हुँदैन। त्यसले कामको र उहाँहरूलाई इम्प्लिमेन्ट गर्नुको लागि, उहाँहरूलाई इम्प्लिमेन्टलाई स्थापित गर्नुको लागि हामीले ठुल्ठुलो सङ्कल्प र परिकल्पना हामीले गरेका छौँ र स्ट्राटेजिकल एउटा प्लानहरू योजनाहरू बनाएका छौँ। यसको मतलब म सबभन्दा पहिलो ओखलढुङ्गा जिल्लाको पूर्वको अप्पर सगरमाथा भन्ने ठाउँ सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, उदयपुरको उत्तरी बेल्ट, रामेछापको उत्तरी बेल्टलाई सम्मिलित गर्दै र उहाँहरू सबै जिल्लालाई केन्द्रबिन्दु बनाएर हामीले एउटा टुरिज्म एक्टको निम्ति परिकल्पना गरेका छौँ। त्यो परिकल्पना हामीले त्यो जगलाई स्थापित गर्ने हामीले काम गर्ने गरिकन हामीले अगाडि बढाएका छौँ। त्यसको मतलब यसको अतिरिक्त के हो त भन्दा सबभन्दा बढी टुरिज्म एक्टको लागि टुरिस्टलाई हामीले कसरी आकर्षण गर्न सकिन्छ भन्ने खालको त्यो हाम्रो सङ्कल्प लिएका छौँ। त्यसलाई हामीले स्थापित स्थायित्व दिनुको निम्ति सबभन्दा पहिलो ओखलढुङ्गा जिल्लाको र खोटाङको लामीडाँडा र ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका भूमिपेट रुन्जेटा लगायतलाई एउटा एटिआरको र 70-80 जनासम्मको बोक्ने प्लेनको लागि हामीले व्यवस्था गर्ने गरिकन त्यसको त्यो टिपिआर सहितको अर्को एक्सप्यान्ड गर्ने एउटा ठुलो ग्राउन्ड बनाउने खालको चिजको हामीले त्यो तयारीमा छौँ। र अर्को स्पेसली के भने फिल्ड सेन्टर, के भने लुक्ला र फाप्लो टार्गेटलाई सगरमाथालाई टार्गेट गरेर हामीले फिल्ड सेन्टरको रूपमा पनि हामी व्यवस्था गर्ने चिजको तयारीमा हामी छौँ। त्यो जबसम्म त्यो फिल्ड सेन्टर जब ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका रुन्जेटामा हामीले राख्न सक्यौँ भने, अध्यक्ष कमल यहाँ हुनुहुन्छ, त्यो राख्न सक्यौँ भनेदेखि विदेशी टुरिस्टहरू कमसेकम कम्तीमा पनि एउटा प्लेनमा 80 जनासम्म चाहिँ प्लेनमा चढ्ने खालको व्यवस्था भइसक्यो भने र टुरिस्टहरू त्यो ठाउँमा आकर्षण हुन्छ भन्ने कुरा मैले बुझेको छु। र त्यसमा हामीले टुरिज्मसहित हामीले कृषि आधुनिकीकरणलाई चाहिँ हामीले स्थायित्व दिएको छ। हामीले चाहिँ कृषि र टुरिज्मलाई एकताबद्ध रूपमा एकरूपता रूपबाट हामीले लगाउन सक्यौँ भने र त्यहाँको युवा युवतीहरू त्यहाँको जनताहरू सस्टेनेबल हुन्छ भन्ने खालको हामीले बुझेको छ र त्यो खालको डकुमेन्टेसन हामी तयारी गइरहेको छ। र साँच्चीकै अब यो इलेक्सन पछाडिबाट केही कुराहरू हाम्रो नेपाली कम्युनिस्ट पार्टीको एउटा राम्रो नतिजा अहिलेको जुन देशभरिबाट नेपाली कम्युनिस्ट पार्टीलाई एउटा उदाइएको अवस्थामा फराकिलो स्वरूपबाट सबैलाई सम्मिलित गर्ने एउटा सङ्कल्पसहित र सोचसहितको र एउटा सङ्गठित सहितको अगाडि बढेको हुनाले पनि हामी साँच्चै पनि निश्चय पनि ओखलढुङ्गामा हामीले परिवर्तनको सोचहरू हामी ल्याएको थियौँ। त्यो परिवर्तनको सोच भनेको के भने त्यहाँको जनतालाई इम्प्लिमेन्ट दिने र जनतालाई सस्टेनेबल गर्ने खालको त्यो सङ्कल्प हामी रहेको छ। स्थानीय तहबाट सिफारिस गरेर हामी बिचमा स्थानीय तह सरकार र प्रदेश सरकार र केन्द्र सरकारको संयुक्त नेतृत्व जसले गर्छ त्यो बिचको चाहिँ एउटा समन्वयात्मक भूमिकाबाट समन्वय गरेर संवाद गरेर त्यो छलफल गरेर अब हामी समृद्धि विकासमा रूपान्तरण गर्ने त्यो सङ्कल्प हामीले लिएका छौँ। त्यसो भएकोले म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू भाषणले होइन कामले देखाउने यो आफ्नो प्रण मैले गरेका छौँ। र बाँकी कुरा के भाषणले गर्नेहरू आज 36 वर्ष भयो, 37 वर्ष भयो अहिले देखिरहनु भएको छ। अब मेरो कम्प्युटरमा तपाईँ देख्नु भएको छ मिडियाले कति 12-13 जना छ, म त सबैलाई चिन्ता पनि चिन्दिनँ। मैले खालि ठोस तिन चारवटा साथीहरूलाई राम्रोसँग एउटा कम्पलसरीको यसमा आउने जनताले अभिरुचि कसलाई लाग्छ भन्ने कुरो जनताले थाहा गर्ने एकैचोटि फैसला गर्छ। त्यसपछिबाट त्यो क्रममा म एकदमै ध्यान आकर्षण सबैलाई पनि गर्न चाहन्छु। तपाईँहरू ओखलढुङ्गे जनताहरू समृद्धिको लागि, विकासको लागि, आर्थिक स्थायित्वको लागि र हामी ठुल्ठुलो चाहिँ परिकल्पना गरेका कुरालाई पूर्णता दिनुको लागि अथवा सम्पन्न गर्नुको निम्ति पनि सबैको एउटा एकता, सबैको एकता मन, एकता भावना, एकता सोचबाट अगाडि एकता भएर अगाडि बढ्नुको निम्ति पनि म यहाँलाई शुभकामना दिन चाहन्छु र यो कुरा अनुरोध पनि गर्न चाहन्छु।